मुही होइन, अनि कोदोको रोटी अनि फिरिङ्गीको अचार, यसले टोको यहाँ आएर। यो रेनकोट हो कि, यो रेनकोट हो कि के हो? हेर्नुहोस् त गाइस, पानी परिरहेको छ, रेनकोटको अनुहार हेर्नुहोस् त कस्तो छ है।
खुसीको आँसु आहाल के दिपकले कुँडो हालिदिएको भएर खुसीको आँसु के।
हामी चाहिँ अहिले भैँसी पालन गरेको, दुध खाने यही भैँसीबाट हो।
फेरि तपाईँले बिना दुधको चिया ब्ल्याक टी जान्न मिल्क टी खाँदाखेरि
दुध खानुपर्छ। र यही घरमा चाहिँ आमा र छोरा बस्नुहुन्छ र यहाँ कमाएर लिएर कोहीले कसैले लिएर कमाएर दिन्नन्, त्यो सरकारले दिएको वृद्ध भत्ताको आधारमा बाँचिरहनु भएको छ। दाइ रोइरहनु भएको छ। दाइ नरुनु नरुनु दाइ,
हेर्नु गाइस, दिपुले अब गोठालाई पनि गर्न लाउनु भयो। आस्ते ए
मुई किन त तपाईँलाई हालेको मान्छे? मुई किन पातलो खानु पर्दैन?
त्यो पातलो हो क्या, बाक्लो बाक्लो राखेको हो। आज गोबर नि फालिदिनुहुन्छ कि दिपुले? कहिले काहीँ यसरी काम गर्न पाउँदा त खुसी लाग्दो होइन।
कहिले काहीँ नगर्ने कान्छी यार, त्यत्रो काम गरेर कहिले काहीँ काम गर्छ।
आज कति दिनको दिन हो तपाईँ मलामास बारेदेखि आएर बल्ल त अनि गोठा पाइला टेकेको।
गोठा पो होइन, अन्त काम गरेर हिँडेर
अन्त के काम गर्नु, अन्त के काम गर्नु,
अन्त नि चामलको बोरा बोकेर हिँडेको छु क्या, दुखी पीडित भएर।
त्यो त गर्नै पर्यो नि त।
तिमी मेरो भोलिले बन्छौ र
अझै
चामलको बोरा बोक्नेमा हिँड्छौ तिमी र?
लिएर हिँडिहाल्छु नि,
घरको काम गर्नु त बाहिर काम।
घर काम गर्नु मलाई धौ बहा। हँ, आज जब यति कुँडो ल्यायो भन्दामा तपाईँले यत्रो वचन लाउने मलाई के छ विचार? आच्छी कला त म पानी लिएर आउँछु चाहिँ। आज तपाईँले कुँडो हालिदिनु, खुसीको आँसु आहाल के दिपकले कुँडो हालिदिएको भएर खुसीको आँसु के।
हामी चाहिँ अहिले भैँसी पालन गरेको, दुध खाने यही भैँसीबाट हो।
फेरि तपाईँले बिना दुधको चिया ब्ल्याक टी जान्न मिल्क टी खाँदाखेरि
दुध पाउनु हो सही हो।
खानाको लागि भने गर्नु पर्यो।
सरी यार, म गन्जी लाएर भिडियो गरेर आएर छु। सबैले सफा खाने, यो भैँसीले फेरि किन यस्तो फोहोर खान्छ यार?
अझ यो भैँसी त बरु ठिकै खान्छ, बुङ्गुरले हो।
यो भैँसीलाई फेरि सङ्लो पानी दिनु नि खान्न फेरि यस्तो यार।
पानी लिएर आउँछ।
हुन्छ, भैँसी फेरि अति खानलाई यो चाहिँ सानो खान्छ पानी
त्यसले झन् ठुलाले भन्दा बढी खान्छ।
हो र? यसले मिठो मिठो खोज्दैछ तल तल है। सानोले यसले खान्न फेरि,
त्यसले त झन् पुरै बाक्लो बाक्लो मात्रै हो त्यसले, नत्र यस्तो सङ्लो पानी खान्न।
यसले कहाँ अबि हो र।
त्यही त मैले हेर्न त त्यसलाई यस्तै यस्तै गरेर हालिदिने नि, त्यसले कस्तो नाक खुम्चाउँछ।
अबि नि बिहान खान्छ खानु पानी यिनीहरूले।
बिहान खान्छन्, त्यसपछि दिउँसो खान्छन्, अनि घाँस खान्छन्।
अलि घाँस खान्छ। वेट ला त्यसलाई, यो त खुसी पारेर खाने चाहिँ यार।
यसले कति खान्छ यो पछि पानी।
पानी खाने भएपछि मोटाउँछन् होइन? होइन र? पानी खाने भएपछि मोटाउँछन् होइन र?
उसो भए मैले पानी चाहिँ खान्न, म किन मोटा खाँदा? हेर्नु यता यसले खाँदै खान्न। ल यसले देखिसके सङ्लो खान्न भन्छ। ठिकै छोक्रा छोक्रा खोज्छ त्यसै। हारो मम्मीले तमघासमा होइन कहिले काहीँ आटो पकाएको बेलामा होइन त्यो आटो होइन आटो मुछेर होइन कसरी मुखा कोचारिदिनुहुन्छ भाइ,
कस्तो रे भाइ। त्यही त नि, जस्तै सुरुमा कालो खान सिकाउनु त्यस्तै गरेर हामीले त्यस्तै यसलाई त्यस्तै सिकाएको।
कस्तो कोचार खान्न अरे यसले त।
के खान्छ तपाईँले?
त्यसले घाँस खान्छ, मम्मीको खान्छ। उता
यसले भ्याइसक्यो।
यो खानामा त कस्तो के पाडो त
पाडोको पाडोको पाडी हो त्यो।
आउनु चढ्छ कि पाडी हो। अब हामीले ठुलो भैँसी बेचिदिएर त्यो राख्ने के,
यो राख्ने अब यसलाई बेचिदिने।
त्यसलाई ठुलो बनाउने। अनि मम्मीले बाख्राले पानी हालिदिनु रहेछ क्या हो है,
कता हौ बोला अझै ले यता भनेर
बाल्टी उतालिदिला। यिनीहरूले पोखेको आइछन्, कुँडो पानी हालिदिनु रहेछ। हेरौँ त, बोकेर हालिदिन्छु है। त पनि अगास क्या हुन्छ, पानी हालिदिइसक्नु रहेछ क्याको मम्मी पहिले।
बाख्रालाई हालिसक्नु भयो क्या?
ला ला न ला, ल्याएको फाइदा त उठाइदे।
तँलाई बोकाले पनि टेढेन खान्न त जाटी
तेरो मासु मैले खानु पर्ने तँलाई। ल
बाख्री खान्छ कि।
हेरौ त कस्तो मान्छेले त मुखबाट खेले।
ओए दिल देखा साले भन्नुहोस्।
यसलाई हामीलाई कहिले काट्ने हो? यसलाई हामीलाई
हाम्रो बिहेमा काट्ने है।
नखान खा, भैँसीले खान्छ, हामीले दुध खान्छौँ। त्यो त न दुध खान्न न केही खान्न।
न दुध न के खाउँला अरे यार, यसो त मासु खाने होला के।
धेरै गाउँको कोदाको गर्छ।
के को रोटी आमा यो? कोदाको रोटी हो। ल गाइस, हामी चाहिँ आज कोदाको रोटी बनाएर खान लाग्छ। चटनी के को बनाउनु भएको? फिलिङ हेर, चटनी निकालो रोटी निकालो भयो कि आज। किन त पानी त्यही राखेर गर्नु के? कोदाको रोटी, मैदाको रोटी होइन है गाइस, टक्क कोदाको रोटी कालो हुन्छ। र यो कालो रोटी के को भनेर भन्नु होला फेरि। है।
माइजूले कतिको टाइम गर्नुहुन्छ।
मुही होइन, अनि कोदाको रोटी अनि फिलिङ्गीको अचार, यसले टोको यहाँ आएर फिलिङ अचार। हेलो गाइस, हेर्नुहोस् त, आया यो रेकोटो, यो रेकोटो के हो? हेर्नुहोस् त गाइस, पुरा पानी परिरहेको छ, रेनकोटको अनुहार हेर्नुहोस् त कस्तो छ है। चिसो हावा कस्तो गाउँ छ यार। रेनकोटले हाम्रो केही छेक्ला भनेको खै छेक्ला जस्तो लागेन होइन, केही पनि केही छैन, यसो लागौँ भनेर हो। ओ दामी ठाउँ यार। कति पहिरो गएको पहिरो गएको जान्छु पनि। कहाँ भन्नु होला, कहाँ भन्नु होला, यो चाहिँ बागलुङको ऋषि खोला है गाइस। ल दर्शकबिन, आज हामी चाहिँ एउटै घरका आमा छोरी, आमा छोरा जुन दृष्टिविहीन हुनुहुन्छ, आमा पनि दृष्टिविहीन, छोरा पनि दृष्टिविहीन र जन्माएका आमाले धेरै छोराछोरी जन्माउनु भयो, तर उहाँले जन्माएका अरू छोराछोरीको मृत्यु भएपछि आमाको घरमा चाहिँ एउटा मात्र छोरा हुनुहुन्छ, त्यही पनि दृष्टिविहीन हुनुहुन्छ। बिस्तारामा सुत्नको लागि चाहिँ हेर्नुहोस् त, यहाँ राम्रो बिस्तारा छैन होइन, यतातिर चाहिँ ओढ्ने राम्रो गतिलो ओढ्ने ओछ्यान छैन। सँगसँगै तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ खाना पकाउनको लागि लिएर राखेको अन्न केही पनि छैन। कति दिन भोकै बस्नु पर्यो भनेर भन्नुभएको छ। एकदमै दयनीय अवस्था रहेछ। आमाले चाहिँ आँखा देख्नुहुन्न र दाइले पनि आँखा देख्नुहुन्न। एकदमै दयनीय अवस्था छ। हामीले चाहिँ यो भिडियो युट्युबमा जिटिभी नेपालमा राखेका छौँ। देशका धेरै कुना काप्चामा हामी पुग्यौँ। देशका कुना काप्चामा दिनदुखीका धेरै कुराहरू, समस्याहरू र उहाँले भोगेका समस्याको कथाहरू हामी बनाउँदै आइराखेका छौँ। देख्न सक्नुहुन्छ यो घर हो, यो घरमा बस्नुहुन्छ। यस्तो पुरानो घर छ र यही घरमा चाहिँ आमा र छोरा बस्नुहुन्छ र यहाँ कमाएर लिएर कोहीले कसैले लिएर कमाएर दिन्नन्, त्यो सरकारले दिएको वृद्ध भत्ताको आधारमा बाँचिरहनु भएको छ। दाइ रोइरहनु भएको छ। दाइ नरुनु नरुनु दाइ, किन रुनु भएको दाइ? नरुनु, हामी छिट्टै आउँछौँ तपाईँलाई भेट्न है दाइ, हुन्छ?
हस् हस् हस्।
नरुनु नरुनु, रुनिन दाइ, रुनिन रुनिन है दाइ। आमा नरुनु, आमा नरुनु।
ल ल।
दाइहरू चाहिँ आमा भोकै बसेको धेरै दिन भयो भन्नुभएको छ। हुन त अब कसले लिएर दियोस् बिचरा होइन, अब कमाएर लिएर दिने छोरा यस्तो अपाङ्गता हुनुहुन्छ। यति नै दयनीय अवस्था छ। कृपया यो भिडियो हेरेपछि सहयोग गर्न इच्छा भएका सबैले चाहिँ सहयोग गरिदिनु होला।